नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सीधा कुरा जनतासँगको केही एपिसोड हामीले जापानबाट प्रसारण गरिरहेका छौँ। नेपालीहरूले यहाँ धेरै प्रकारको काम व्यवसाय गरेको प्रत्यक्ष देख्न पायौँ। जापान आर्थिक हिसाबले मात्र समृद्ध छैन, यहाँको चालचलन र अनुशासन अझै प्रशंसायोग्य छ। मानिसहरूमा इमान, मेहनत, अनुशासन यसरी गढेको छ कि त्यो उनीहरूको जीवनको हिस्सा बनेको छ। सडक, घर, होटल, रेस्टुरेन्ट, बस, मेट्रो कतै पनि फोहोर देखिँदैन। हामी अन्य समृद्ध मुलुक पनि विगतमा गएका थियौँ, तर अरू देशको तुलनामा जापानको सामाजिक सांस्कृतिक पक्ष अतुलनीय ढङ्गको समृद्ध छ। कतिपय कुराहरू हामीले जापानबाट सित्तैमा सिक्न र बिना खर्च आफ्नो देशमा लागू गर्न सक्छौँ, तर त्यसका लागि जनता र सरकार दुवैमा इच्छा शक्ति हुनुपर्छ। जापानमा धेरैजसो नेपाली रेस्टुरेन्ट चलाएर बसेका छन्। ती रेस्टुरेन्टमा नेपालीहरू नै काम गर्छन्। जापान आएका नेपालीहरूले पनि यहाँको कार्यशैली सिकेका छन्। व्यवस्थित ढङ्गबाट जापान आएका भाषा सिप भएका नेपालीका लागि यहाँ कुनै प्रकारको समस्या छैन, तर विद्यार्थीको धेरै ठुलो बिजोग छ। दर्शकवृन्द, विद्यार्थीहरू काम खोज्दै टोकियोमा रहेका नेपालीकै रेस्टुरेन्टमा पुग्ने गर्छन्। यसरी काम खोज्नेहरूको सङ्ख्या यति ठुलो छ कि यहाँको मागभन्दा नेपाली कामदारको सङ्ख्या बढी भएको छ। धेरै नेपाली विद्यार्थी बेरोजगार हुँदा भात खाने पैसा समेत नपाएर छटपटाएका छन्। हामी पढ्नका लागि छोराछोरी जापान पठाएका आमा बुबाहरूलाई आग्रह गर्न चाहन्छौँ कि कृपया उनीहरूबाट पैसाको आशा नगर्नुहोला। धेरै नेपाली विद्यार्थी जापानमै सङ्कटमा छन्। उनीहरूले तपाईँलाई पैसा पठाउन सक्दैनन्। जहाँसम्म जापानका नेपालीहरू छन्, आम रूपमा सबै ठिक छन्। समस्यामा परेका नेपाली चाहिँ आफ्नै कारण र नेपालीकै कारण सङ्कटमा छन्। हामीले भेटेका धेरै नेपालीहरूले भनेका छन्, नेपालीहरूले आफ्नो पारा छाड्दैनन्। जापानीले त नेपाली ठग्दैनन्, ठग्ने भनेको नेपालीले नेपालीलाई नै हो। हो, यो समस्या धेरैतिर छ दर्शकवृन्द। ठग्ने, ढाँट्ने, खुरापाती गर्ने ध्यान जापानीहरूमा हुँदैन, तर यो सबै धन्दा थोरैले गरिदिँदा धेरै नेपाली समस्यामा परेका छन्। सारमा भन्नुपर्दा झोपडी छाडे पनि खोपडी नछाडेका नेपालीहरूका कारण यो समस्या विकराल बनेको छ। परराष्ट्र मन्त्री आर्जो राणाले टोकियो स्थित नेपाली दूतावासलाई कुखुराको खोर जत्रो भनेकै थिइन्। त्यो कुखुराको खोर जत्रो दूतावासमा पनि हाम्रो टिम पुगेको छ। खासमा जापानमा मात्र होइन, 2-4 लाख नेपाली कामदार रहेका अन्य मुलुकको दूतावासको पनि हरिबिजोग छ, कुखुराको खोर जत्रै छन्। अनि धेरै जसो दूतावासमा कर्मचारी अभाव छ, जसका कारण सेवाग्राहीले दुःख पाउने अवस्था बनेको छ। यसको कुनै समाधान हुन सकेको छैन। नेपालमा मन्त्रीहरू आफ्नो तलब आफै तोक्ने, नक्कली कार्यक्रम देखाएर पत्नीसहित विदेश भ्रमणमा जाने, काम न काजका मान्छेलाई राखेर सचिवालय भरि भराउ गर्ने, राष्ट्रपतिले समेत आर्थिक सल्लाहकार, विदेशी मामिला सल्लाहकार, राजनीतिक सल्लाहकार पाल्ने काम गर्छन्। राष्ट्रपति उपराष्ट्रपतिलाई सल्लाहकार चाहिँ किन चाहिएको होला, त्यो हामीले बुझ्न सकेका छैनौँ, जबकि यी पद आफैमा सेरेमोनियल हुन्। अरूले लेखेर वर्षमा एकपटक सरकारको नीति तथा कार्यक्रम पढ्न, शपथ खुवाउन र विधेयक प्रमाणीकरण गर्ने जिम्मेवारीमा खास गरी रहेका यी व्यक्तिहरूलाई हरेक विषयका सल्लाहकार किन चाहिन्छ त? जहाँ कर्मचारी चाहिन्छ त्यहाँ राख्दै नराख्ने, जहाँ सल्लाहकारका नाममा सेता हात्ती आवश्यक नै छैन त्यहाँ अनावश्यक मान्छे राख्नु भनेको पनि देश लुट्नु बराबर हो। दर्शकवृन्द, देश लुट्ने यो वैधानिक शैली राष्ट्रपतिदेखि वडा अध्यक्षले समेत गर्ने गरेका छन्। अनावश्यक जनशक्ति, अनावश्यक खरिद, अनावश्यक नियम कानुन, समयको दुरुपयोग शासकहरूकै तहबाट हुँदै आएको छ। यो सबै मूल सुधार गरिदिने कसले त? हामी सरकारको मुख ताक्छौँ, सरकारमा रहेकाहरूको उठबस बिचौलिया र दलालहरूसँग मात्र देखिन्छ। आफ्नो पक्षका व्यापारी खुसी पार्न बजेटबाटै कर छुट दिने नीति बनाइन्छ। सरकारका मन्त्रीहरू नै बिचौलियासँग लागेर सरकारी जग्गा बेचेर खाने योजना बनाउँदैछन्। यस्ता कुरा उठाउँदा, विरोध गर्दा उल्टै व्यवस्था विरोधी भनेर झम्टिन खोज्छन्। दुई दुई कार्यकाल राष्ट्रपति हुँदा पनि नेताहरूलाई पुगेको छैन दर्शकवृन्द। 5 पटक प्रधानमन्त्री भएर शेरबहादुर देउवाको पेट अझै भरिएको छैन। देशका 3 करोड जनताको जीवन चाहिँ नेता र उनीहरूको सात पुस्ताको बन्दोबस्त गर्दा गर्दै बस्ने मात्रै भइसक्यो। अब हरेक नेपालीको मनमा उब्जेको प्रश्न के भने, हामी नेपालीको भाग्य र भविष्य सधैँ यस्तै हुने हो त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा। हाम्रो टिम जापानमै छ र आजको यस कार्यक्रम हामी जापानको टोकियो सहर स्थित कामता स्टेसनबाट यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा खास गरी जापानमा रहेका नेपालीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो टिमलाई गरेको गुनासोका आधारमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र जति पनि गुनासाहरू हामीले यहाँ सुन्यौँ, जति पनि समस्याहरू नेपाली समुदायले भोगेका देख्यौँ, त्यो समस्याका उपर दूतावासले के काम गरिरहेको छ भन्ने विषयको जवाफ पनि आजको कार्यक्रममा लिएका छौँ। खास गरी दूतावासको कार्यशैलीलाई लिएर पनि केही गुनासाहरू आएका छन् र दूतावासमै पुगेर हाम्रो टिमले त्यहाँ नेपालीहरूले कस्तो प्रकारले सेवा पाइरहेका छन्, ढिला सुस्ती कस्तो भइरहेको छ, नेपालीहरूले भोगिरहेका समस्याहरू दूतावासको कार्यालयमा के कस्ता छन्, त्यसको प्रत्यक्ष रूपमा हामीले रिपोर्टिङ पनि गरेका छौँ। त्यो विशेष रिपोर्ट देखाउनेछौँ र नेपाली समुदायले गरेका जे जति गुनासाहरू छन् ती गुनासाको जवाफ लिने प्रयास हामीले महामहिम राजदूतसँग गरेका छौँ। उहाँसँगको संवाद, उहाँको जवाब पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै नेपालमा खास गरी दुर्गा प्रसाई धरोटीमा छुटेको सन्दर्भसहितको एउटा रिपोर्ट देखाउनेछौँ। यद्यपि उच्च अदालतको आदेश विरुद्ध सरकारी वकिल फेरि पुनरावेदनमा जाने समाचारहरू सार्वजनिक भएका छन्। यो विषयको पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ र दुर्गा प्रसाईसँग गरिएको विशेष संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकचोटि नयाँ विद्रोहको तयारी गर्ने इच्छा रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले फेरि विद्रोह गर्नुहोला, गर्नुहुन्छ भन्नेले तालीमा र गर्नुहुन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीका लागि यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न, निजामती सेवा विधेयकको कुलिङ पिरियडमा गरिएको हेराफेरीमा छानबिन समितिले रामहरि खतिवडा र मुख्य सचिव एक नारायण अर्याललाई दोषी ठहर गरेको छ। दोषीहरूलाई कारवाही होला होला भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, अब आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। जापानमा 10-15 हजार नेपाली हुँदा टोकियो स्थित नेपाली दूतावाससँग जस्तो पूर्वाधार जनशक्ति थियो, अहिले जापानमा 2,50,000 भन्दा बढी नेपाली हुँदा पनि त्यही पूर्वाधार छ। सीमित पूर्वाधार र जनशक्तिको अभावका कारण सेवा लिन गएकाहरूले सेवा समयमै पाउन नसकेको गुनासो गरेका छन्। दूतावासको भवन खासमा सानो परिवारका लागि बनाइएको घर जस्तो लाग्छ। राजदूत दुर्गाबहादुर सुवेदीले जापानमा रहेका नेपालीको बढ्दो जनसङ्ख्यालाई ध्यानमा राखेर अर्को व्यवस्थित भवनमा दूतावास सार्ने योजना अन्तिम चरणमा रहेको जानकारी दिएका छन्। हामी दूतावासमा पुग्दा जे देख्यौँ, हामी समक्ष त्यहाँ पुगेका सेवाग्राहीले जे जस्ता गुनासो गरे त्यसै गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नु।
जापानमा रोजगारी र अध्ययनका लागि पुगेका नेपाली नागरिकका लागि टोकियो स्थित नेपाली राजदूतावास एउटा प्रमुख आधिकारिक र अभिभावकीय थलो हो। तर त्यही नेपाली दूतावासको कार्यालय जापानमा बस्ने नेपाली सेवाग्राहीका लागि पहुँचबाट टाढा रहेको गुनासो सुनिएको छ। नेपाल सरकारले टोकियोमा मात्रै दूतावास राखिएकाले जापानका अन्य सहरमा बस्ने नेपालीहरू सेवाको पहुँचबाट टाढा छन्। यात्रा खर्च र समय दुवै लाग्ने भएकाले धेरै नेपालीले आवश्यक सेवा लिन कठिनाई हुने गरेको गुनासो पनि गरेका छन्। जापानको टोकियो, ओसाका, कान्साई, नागोया लगायतका क्षेत्रमा बस्ने नेपालीहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सीधा कुरा जनता संघको टिमलाई सम्पर्क गरेर दूतावासले प्रवाह गर्ने सेवाका विषयमा गुनासो गरेका छन्। जापानमा बस्ने नेपालीहरूले हामी समक्ष गरेको गुनासोबारे थप बुझ्न सोमबार हाम्रो टिम दूतावासको कार्यालयमा पुगेको छ।
दर्शकहरू, यति बेला हामी जापान स्थित नेपाली राजदूतावासको कार्यालयमा आइपुगेका छौँ। राजदूतावासको कार्यालय यही हो र यहाँ केही सेवाग्राहीहरू पनि हुनुहुन्छ। उहाँहरूले कस्तो प्रकारको समस्या भोगिरहनु भएको छ, कतिको सहज रूपमा आफ्नो सेवा लिने वातावरण यहाँ छ सेवाग्राहीका लागि, त्यसबारेमा कुराकानी गर्छौँ। पक्कै पनि यो चर्को घाम छ यति बेला र घाममा ओत लाग्ने ठाउँ पनि यहाँ देखिएको छैन। केही न केही असहज परिस्थिति सेवाग्राहीले भोगिरहेको हामी अनुमान लगाउन सक्छौँ। यद्यपि उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा संवाद मार्फत पनि बुझ्ने कोसिस गर्छौँ कि उहाँहरूले सेवा लिँदै गर्दाखेरि कस्ता किसिमका समस्या भोगिरहनु भएको छ, त्यसबारे कुराकानी गर्छौँ।
हामी पुग्दा आफ्नो कामका लागि दूतावासको कार्यालयमा पुगेका सेवाग्राहीहरू चर्को घाममा लाइन लागेर सेवा लिन बाध्य थिए। दूतावासको कार्यालय रहेको क्षेत्र सानो भएकाले सेवाग्राहीहरू अव्यवस्थित ढंगले लाइनमा बसेको देखिन्थे। दूतावासको कार्यालयमा ढिला सुस्ती र अनावश्यक झन्झट बेहोर्नुपर्ने समस्यादेखि आधारभूत व्यवस्थापनमा कमजोरी रहेको सेवाग्राहीहरूले गुनासो पोखेका छन्।
मेरो नाम क्षितिज अधिकारी।
क्षितिजजी, कति भयो तपाईँ जापान बस्नु?
म हाल 8 वर्ष पुरा भयो।
आज दूतावासको कार्यालयमा आउनुभएको छ, के का लागि आउनुभयो?
हजुर। म मेरो वाइफको पासपोर्ट रिन्यू गर्नुपर्ने थियो, त्यही कारणले आएको थिएँ।
हजुर, कति समयदेखि हुनुहुन्छ यहाँ? किनभने घाम पनि यस्तो छ, तपाईँहरू ओत लाग्ने ठाउँमा।
मैले एपोइन्टमेन्ट चाहिँ मेरो टाइम ठिक्कै 12 बजेको थियो, तर म अब आधी घन्टा बढी भइसक्यो, अब 12 पनि कटिसक्यो, पालो कटिसक्यो।
हजुर हजुर
अब त्यो एपोइन्टमेन्ट लिएको अर्थ के हो पनि थाहा छैन, त्यो के को लागि बनाइए पनि थाहा छैन। अब डेट लियो, टाइम लियो, आइयो, कुरिया, घाममा राफिया बसिया, गाडीमा आयो, साधनमा आयो, राख्ने ठाउँ पनि छैन। उयो देखिहाल्नुभयो तपाईँले, जबरजस्ती घुसाउनु भयो गाडी होइन, यस्तै है।
हजुर। कस्तो प्रकारको समस्याहरू यहाँ तपाईँ जस्ता सेवाग्राहीले भोग्नु परिरहेको छ, अलिकति बताउनुहोस् त। किनभने अरू देशको दूतावासको कार्यालयमा यस प्रकारको समस्या भोगिरहेका हुँदैन, तर अधिकांश नेपालीहरूले हाम्रो दूतावासको कार्यालयमा विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको छ।
हजुर,
जापानको हकमा के छ?
पहिलो त यहाँ आउनको लागि आइन्छ, साधनमा आउने मान्छेहरूलाई पनि गाडी राख्नको व्यवस्था छैन, बाटोमा राख्नुपर्छ। उस्तै पऱ्यो तपाईँको यो के अरे यो पेट्रोलिङको पुलिसहरूले जरिवाना पनि काट्छ, चिट काट्छ होइन, त्यस्तो छ पहिलो कुरो।
हजुर।
दोस्रो कुरो टाइम लिएर आइएको हुन्छ, हामी टाढाबाट आइएको हुन्छ होइन, अब आफ्नो समय छुट्टी मिलाएर आएको हुन्छ। अनि त्यहाँपछि एउटा एपोइन्टमेन्टको टाइम लिएर आउँदा पनि अझै एक्स्ट्रा 30-40 मिनट, उस्तै पऱ्यो 1 घन्टै चाहिँ लेट हुन्छ।
तपाईँलाई आज कति बजे बोलाइएको थियो?
12 बजे हजुर, हाम्रो ऊ एपोइन्टमेन्टको पेपरमै 12 बजेको टाइम छ, तर अहिले 12 पनि कटिसक्यो, आएकै आधी घन्टा हुन लागिसक्यो।
12 बजे बोलाइएको थियो। हजुर।
त्यस्तो छ, अब गर्मी यस्तो छ।
सुधारका लागि के गर्नु पर्ला? किनभने पटक पटक यो खालको समस्या भयो।
सुधारको लागि अब हामीले भनेर त के हुने र, अब उहाँहरू सबैजना उहाँहरूभित्र एसीमा बस्नु भएको छ। एउटा मैले अघिल्लो पटक 1 महिना अगाडि म मेरो साथीको लागि कामको लागि आउँदा पनि मैले यहाँ एउटा फ्यान जोडिदिनुहोस्, सबैजनालाई बस्नुको लागि शीतलो हुन्छ भन्दाखेरि उहाँले हुन्छ म तपाईँको कुरा हामी माथि राख्छौँ भनेर भन्नुभएको थियो उहाँले। त्यसपछि अहिले आइयो, अहिले पनि जस्ता त्यस्तै हो, बत्ती बलिया दिउँसो त्यो नहुँदो, त्यो बत्ती बाल्न आवश्यक छैन नि त, पङ्खा चलाउनु पर्ने ठाउँमा बत्ती बलिरहेको त्यहाँ, त्यस्तो हो। अब
खास भन्नु।
नमस्ते, मेरो चाहिँ प्रज्वल हो मेरो नाम।
हजुर।
म चाहिँ 11:30 बजेको अपोइन्टमेन्ट हो मेरो।
ए, समय धेरै कटिसक्यो।
ठ्याक्कै 11:30 बजे आइसकेको थिएँ, तर अहिलेसम्म पालो आएको छैन। हजुर, मेरो चाहिँ बच्चाको पासपोर्ट र जन्म दर्ता गर्नुपर्ने।
के का लागि आउनुभयो तपाईँ? यहाँबाट कति टाढाबाट आउनुभयो तपाईँ?
म चिबाबाट आएको।
शिवबाट।
हजुर, चिबा भनेको ट्रेनमा आयो भने लगभग 1 घन्टा।
भनेको डिस्टेन्स कति छ? 1 घन्टा।
हजुर।
ओके। भनेपछि अब यहाँ त अब तपाईँ कामका लागि आउनु भएको छ। यदि काम गर्ने हो भने दिनभरिको तपाईँको आज काम गर्न सक्ने, ड्युटीमा जान सक्ने वातावरण पनि बनेन त्यसो भने।
छैन, यहाँ आउँदाखेरि चाहिँ तपाईँको एक दिनभरि चाहिँ लाग्ने नै हुन्छ। म चाहिँ विगत 11, 12, 13 वर्षदेखि जापानमा छु।
हजुर।
अनि यो चाहिँ म चाहिँ सानो सुझाव दिन चाहन्छु तपाईँको टेलिभिजन मार्फत। पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ थोरै मान्छेहरू थियो होइन, त्यो बेलामा चाहिँ हामी सजिलै सुविधाहरू लिने गर्थ्यौँ कि। त्यसपछि अब बिस्तारै यो 10-11 वर्षको दौरानमा चाहिँ जापानमा धेरै नेपालीहरू थपिएको छ। त्यो नेपालीहरू थपिएसँगै यो एम्बेसी चाहिँ दिने सुविधाहरू चाहिँ के पनि परिमार्जन भएको छैन मैले देख्दाखेरि चाहिँ। अब यो कसले गर्ने हो त्यो चाहिँ हामीलाई थाहा छैन होइन। कति नेपालमा सरकार फेरियो, नेपालीहरू यसमा बढेसँगै यसमा दिने सुविधाहरूलाई सुविधा बनाउन कसको चासो जाने हो त्यो चाहिँ हामीलाई थाहा छैन।
दर्शक महानुभावहरू, नेपाली सेवाग्राहीहरूले भोगिरहेका समस्या त यहाँहरूले सुनिसक्नु भएको छ। अरू धेरै सेवाग्राही हुनुहुन्छ। यो लाइन हो, हेर्नुहोस्, लाइन लाग्ने ठाउँ कति धेरै कन्जस्टेड छ। एउटा प्रपर लाइन लाग्ने ठाउँ पनि छैन, त्यो व्यवस्था पनि यहाँ छैन। दूतावासको कार्यालयको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँको शुभ नाम?
मेरो राजकुमार सापकोटा।
कति बेलादेखि लाइनमा हुनुहुन्छ?
म लगभग आधी घन्टा बेसी नै भयो।
आधी घन्टा बेसी भइसक्यो।
हजुर,
कस्तो प्रकारको समस्या भोगिरहनु भएको छ? अरू सेवाग्राहीले त केही बताउनु भयो, तपाईँले चाहिँ के अनुभूति गर्नुभएको छ यहाँ आइरहँदा? यो तपाईँले हाम्रो दूतावासको कार्यालय हो भन्ने तपाईँले थाहा पाइरहँदा के महसुस गर्नु?
अब तपाईँहरूले नै देखिरहनु भएको छ, हामी जापानको अफिसहरूमा काम गर्न गयौँ भने कमसेकम एसीमा बसेर आफ्नो काम गरे पनि त्यहाँ वेटिङ हुन्छ, मान्छेहरू धेरै भयो भने, सेवाग्राहीहरू धेरै भयो भने वेटिङ त हुन्छ, तर कमसेकम एउटा व्यवस्थित तरिकाले बस्ने ठाउँको व्यवस्था हुन्छ। एउटा यो टाइममा यसरी गर्ने भन्ने कुराहरू उनीहरूले पहिले सेचुमे गर्छ होइन, त्यो यो कुराहरू गर्ने भनेर भनिरहेको हुन्छ। तर यहाँ चाहिँ अब यहाँ उभिन पनि हेर्नु त, बाइक राख्न त्यता राख्नु भएको छ, गाडी यता छ, मान्छे अब अरू थप मान्छे आयो भने राख्ने ठाउँ छैन, उभिने ठाउँ छैन, उभिन यसरी अडिएर बस्नुपर्ने अवस्था छ यो घाममा।
मान्छे खस्न खस्ला भइसक्यो
अब हाम्रो नेपाली राजदूतावासमा मात्रै यो समस्या हो कि अरूमा मैले त्यति अरूमा त म जान्न, तर यहाँको राजदूतावास भइसके पछाडि कमसेकम मिनिमम अलिकति एउटा स्पेस, यति स्पेसमा हुनुपर्छ, यति मान्छेलाई सेवाग्राहीलाई चाहिँ हामीले यसरी व्यवस्थापन गर्न सक्छौँ दिनमा भन्ने एउटा प्लान नबनाइकन यो खुलेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसको लागि सरकारले पहल गर्नुपर्ने हो कि अथवा कसरी पहल कदमी लिनुपर्ने हो, त्यो चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ।
खासमा चाहिँ फोन गर्दा नि के के डकुमेन्ट चाहिन्छ भन्न नि होम पेजमा हेर्नु भन्छ।
हजुर।
त होम पेजमा हेर्दाखेरि तपाईँको कस्तो रहेछ त्यहाँ नि नलेखेको। अनि यहाँ आउँदा फेरि तपाईँको यो पुगेन, नेपालको जस्तै सिस्टम के, यहाँ पुगेन फेरि जानु अनि फेरि दोहोऱ्याएर आउनुपर्ने कुरा हुन्छ।
होम पेज भन्नाले फेसबुकको कि अथवा वेबसाइट हो?
होइन, यो नेपाल एम्बेसीको होम पेजमा हेर्नु सबै लेखेको छ त्यहाँ भनेर।
यो दूतावासको वेबसाइट हो?
अनि पहिलो कुरा यहाँ फोन गर्दा फोन नउठाउने, अनि यहाँ आएपछि फोनमा चाहिँ होम पेजमा हेर्नु भन्ने, होम पेजमा हेर्दा चाहिँ त्यहाँ फेरि लेखेकै हुन्न क्या, यो यो लिएर आउनु भनेर।
हजुर
यहाँ आउँदा यो डकुमेन्ट पुगेन, ठ्याक्क नेपालको केस क्या, नेपालमा नि यो यो पुगेन होइन, यहाँ जापान जस्तो ठाउँमा बसेर नि तपाईँको होम पेजमा यो यो त्यहाँ त लेख्नु पऱ्यो नि त यो यो चाहिन्छ भनेर, त्यो नलेखेर तपाईँको होम पेजमा हेर्नु, यहाँ आउँदा फेरि दोहोऱ्याएर त्यही कुरा जान्छ।
हजुर, तपाईँ आफैले भोग्नुभयो यो समस्या, के का लागि त्यो त आउनु भएको थियो भन्नु त?
हजुर, यो बच्चाको जन्म दर्ताको लागि।
बच्चाको जन्म दर्ता, त्यो जन्म दर्ताका लागि मात्रै कतिपटक आउनुभयो दूतावास?
हजुर, म चाहिँ दोस्रो पटक आएँ।
दोस्रो पटक भनेको तपाईँले प्रपर फोनमा चाहिँ यो यो कागजात चाहिन्छ भनेको भए त एकै दिनमा काम हुन्थ्यो होइन?
हजुर, एकैछिन त समस्या सल्भ हुन्थ्यो नि त। त्यो होम पेजमा हेर्नु, होम पेजमा नि कस्तो फोन नि फेरि 10 चोटि उठाउँदा नि एकचोटि उठाउने के, फोन चाहिँ तपाईँको उठ्दै उठ्दैन।
दोस्रो फोन उठ्दैन,
समस्या अब फोनहरू नउठ्ने त्यो त पहिले अब विगत सबैले भन्दै आएको कुरा हो होइन, त्यो तपाईँहरू सबैलाई पनि थाहा छ।
सबै प्रक्रिया
फोन अहिले चाहिँ अब फोन चाहिँ दुई चारचोटि हानेपछि उठ्न यस्तो थालेछ। यो सेवा चाहिँ अब भने मुताबिकको छैन होइन।
समस्या त अब यहाँ देखिराख्नु भएको छ, अलिकति म्यानेजमेन्टको समस्या सबभन्दा बेसी छ होइन। यस्तो राम्रो विकसित मुलुकमा आएर पनि हामीहरू फेरि नेपालीहरू यस्तै छन् भन्ने जस्तो देखिने कुराहरू होइन। यहाँ आएर अलि भर्खरै यहाँ आएर एउटा जापानिजले यहाँ के के कुराहरू होइन, यहाँ पार्किङ सम्बन्धी कचकच गरेर जाए।
गरेर कसको गरेर जानु।
अब बोलौँ अप्ठ्यारो, नबोलौँ आफूले सबलाई एउटै कुरा हो। त्यो व्यवस्थित हुनु पऱ्यो, सबभन्दा पहिला चाहिँ व्यवस्थित हुनु पऱ्यो। सानो छोटो भए पनि आज लिमिट राख्नुहोस् बल्कि होइन, भ्याउँदैन भने चाहिँ अर्को दिन आउँछ। मान्छेले आफ्नो काम छोडेर दिनभरि त दिन सक्दैन नि त। व्यवस्थित कुल मिलाएर व्यवस्थित हुनु पऱ्यो मेरो लागि चाहिँ है। मैले देखेको समस्या चाहिँ हरेक क्षेत्रबाट त्यही हो।
हस् दर्शकहरू, सेवाग्राहीले जे जस्ता प्रकारका गुनासोहरू गरेका छन्, व्यवस्थापनको विषयलाई लिएर सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने विषय भनेको व्यवस्थापन हो। लाइनको व्यवस्थापन हुनुपर्यो, पार्किङको सुविधा हुनुपर्यो, अलिकति यो घामबाट जोगिनका लागि सेवाग्राहीहरूलाई ओत लाग्ने ठाउँ हुनुपर्यो, विशेष खालको व्यवस्था हुनुपर्यो र अपोइन्टमेन्ट लिएको टाइममा काम हुनुपर्यो। यी आधारभूत कुरा हुन्। नेपालमा त सरकारी कार्यालयमा विलम्ब हुन्छ नै, विदेशमा बसेर यो जापानको प्रविधि, यहाँको सबै कुराहरू चुस्त दुरुस्तमा सबै कुराहरू अभ्यस्त भइसक्दा पनि नेपालीहरू आफ्नो दूतावासको कार्यालयमा फेरि पनि त्यही नेपालको सरकारी कार्यालयको जस्तै नियति भोग्नुपर्ने जुन बाध्यात्मक परिस्थितिमा छन्, यो अत्यन्त विडम्बनाको विषय हो। हामीले आधारभूत कुरामा ध्यान दिन जरुरी छ र सेवाग्राहीहरूले उठाएका जति पनि प्रश्नहरू छन्, गुनासाहरू छन्, यस विषयलाई लिएर अब हामी महामहिम राजदूतसँग जवाफ लिनेछौँ।
केही समय अघि परराष्ट्र मन्त्री आर्जु राणाले जापानमा रहेको दूतावासको उदाहरण दिँदै विदेशमा रहेका नेपाली दूतावास नेपालको ओडा कार्यालय जतिको पनि नभएको बताएकी थिइन्। प्रतिनिधि सभाको बैठकमा उनले भनेकी थिइन्, हाम्रा दूतावास ओडा कार्यालय जतिका पनि छैनन्। जापानमा जाँदा म डिप्रेस्ड भएर आएँ, कुखुराको खोरभन्दा पनि सानो दूतावास।
हाम्रो राजदूतावासहरू चाहिँ हाम्रो वडा कार्यालयभन्दा पनि कति देशमा चाहिँ राम्रो स्थितिमा छैन र यो चाहिँ एकदमै दुःखको कुरा हो। म अस्ति जापानकै राजदूतावासमा गएको थिएँ। हुन त पहिला पनि म धेरै जान्थेँ, तर त्यो बेलामा त आमाको छोरी भएर गएको, म कहिले पनि राजदूतावास गएको रहेन्छु। यो पालि गएको त म त एकदमै डिप्रेस्डै भएर आएँ। यो फाइलको चाङ त कति छ भने मान्छे बस्ने ठाउँ पनि छैन। यत्रो कुखुराको खोरभन्दा सानो राजदूतावास। अब अलमोस्ट 3,50,000 नेपाली पुगिसक्यो, बस्ने ठाउँ पनि छैन। र यो पालि चाहिँ अब हामीले मुभ गर्ने भनेका छौँ। र मैले त्यो चाहिँ कहाँ ठ्याक्क तुलना गरेँ भने मेरै क्षेत्रको 4 नम्बर वडामा यो वडा कार्यालय खोल्न मलाई भवन यो उद्घाटन गर्न बोलाएको थियो। त्यो वडा कार्यालय त हाम्रो एकदमै राम्रो थियो, तर त्यो राजदूतावास हेर्दा त त्यो त विदेशमा नेपालीहरूको बारेमा उनीहरूले देख्ने हेर्ने एउटा चित्रण हो नि। नेपाल देशलाई उनीहरूले कस्तो एउटा इज्जत दिएर हामीलाई रिगार्ड गर्छन् जापानिजहरूले। सो त्यो राजदूतावास चाहिँ अलि राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा यहाँ बिन्ती पनि छ, आग्रह पनि छ।
यद्यपि अहिले दूतावासको कार्यालय नयाँ र व्यवस्थित ठाउँमा सर्ने तयारी भइरहेको दूतावासका प्रतिनिधिहरूले जानकारी दिएका छन्। जापानमा कामदार र विद्यार्थीले सामना गर्ने ठगी शोषणका मामिलाको कानुनी मामिलामा समेत दूतावासले गम्भीर चासो नदेखाएको गुनासो पनि सुनिएको छ।
दर्शकहरू, दूतावासमा हामीले सेवाग्राहीहरूसँग लिएको गुनासोका आधारमा रिपोर्ट देखायौँ। खास गरी दूतावासप्रति सोझिएका कैयन प्रश्नहरू छन्। टोकियो स्थित नेपाली दूतावासले कसरी नेपाली नागरिकहरूका लागि काम गरिरहेको छ भन्ने विषयमा पनि केही प्रश्नहरू छन्। ती प्रश्नहरू हामीले राजदूत दुर्गाबहादुर सुवेदी समक्ष राखेका छौँ। हेरौँ यो विशेष संवाद। महामहिमज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब आज तपाईँ समक्ष यो खास गरी नेपालीहरूले जापानमा भोगिरहेका समस्या, चुनौती र सँगसँगै नेपालीहरूका लागि यहाँ कस्तो सम्भावना छ यसबारे पनि केही संवाद गर्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले त अब तपाईँ लामो समयदेखि यहाँ हुनुहुन्छ होइन, जापानमा नेपालीहरूले भोगिरहेको प्रमुख समस्याहरू कस्तो पाउनु भएको छ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम म न्यूज 24 च्यानलका साथीहरूलाई, हजुरहरूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। म राजदूत भएर आएको 3 वर्ष पुरा भयो। 2022 को अगस्त महिनादेखि म जापानको लागि नेपाली राजदूतको रूपमा कार्यरत छु र त्यसभन्दा अघि चाहिँ म संयुक्त अधिराज्य बेलायतको लागि नेपाली राजदूतको रूपमा करिब 4.75 वर्ष जति राजदूत भएर फर्केको हुँ। र राजदूत भएर फर्केपछि नेपाल सरकारले केही समयको लागि मलाई शिष्टाचार महापालको जिम्मेवारी पनि सुम्पेको थियो र लगत्तै म चाहिँ नेपाल सरकारको निर्णयद्वारा जापानको लागि नेपाली राजदूत नियुक्ति भएर आएको हुँ। अब यहाँ राजदूत भएर आए यता मुख्य राजदूतको जिम्मेवारी चाहिँ जापान र नेपालको दौत्य सम्बन्धलाई, ऐतिहासिक सुमधुर घनिष्ठ सम्बन्धलाई अझ प्रगाढ बनाउन कसरी सकिन्छ, जापान सरकारको नेपालको आर्थिक सामाजिक विकासमा कसरी सहयोग सहायता अभिवृद्धि गर्न सकिन्छ भन्ने पहिलो कर्तव्य त्यो हुन्छ। मेरो दोस्रो कर्तव्य चाहिँ जापानमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र कल्याण हो। र यी दुवै कर्तव्यलाई मैले एकसाथ अगाडि बढाइरहेको छु। अब समस्याको कुरा गर्दाखेरि चाहिँ जनसङ्ख्याको अभिवृद्धि सँगसँगै विशेष गरी यो कोरोना कालपछि चाहिँ नेपालीहरूको सङ्ख्या यहाँ ह्वात्तै बढेको छ, विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। अहिले करिब 70,000 भन्दा बढी नेपाली विद्यार्थीहरू यहाँ हुनुहुन्छ जापानमा।
हजुर
विद्यार्थीहरू पनि तीन किसिमका विद्यार्थीहरू हुनुहुन्छ। भाषा अध्ययन गर्ने विद्यार्थीहरू, यो व्यावसायिक भोकेसनल इन्स्टिच्युटमा अध्ययन गर्ने विद्यार्थीहरू र विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, ती सबैलाई विद्यार्थी भिसाकै रूपमा जापान सरकारले स्वीकार गरेको हुन्छ। त्यसैले त्यो सङ्ख्या चाहिँ 70,000 भन्दा बढी नागिसकेको छ। र रोचक कुरा चाहिँ जापानमा आउनुहुने विद्यार्थीहरू, विदेशी विद्यार्थीहरूमा नेपाली विद्यार्थीले दोस्रो स्थान हासिल गरिसकेको छ। सबभन्दा पहिलो स्थान चाहिँ चिनिया विद्यार्थीहरूको छ र दोस्रो स्थान चाहिँ नेपाली विद्यार्थीहरूको छ। त्यो मैले एउटा उदाहरणको लागि किन भनेको भने विद्यार्थीको सङ्ख्याको अभिवृद्धि सँगसँगै समस्याको पनि अभिवृद्धि, कार्यचापको पनि त्यसरी नै वृद्धि भइरहेको छ। अब यतापट्टि नेपालीको जनसङ्ख्या पनि करिब 2,50,000 नागिसकेको अवस्था छ। यिनीहरूको जापान सरकारको तथ्याङ्कमा चाहिँ 2,33,000 भन्ने छ। यो चाहिँ डिसेम्बर महिनाको अन्तिम दिनको तथ्याङ्क हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, आज अगस्तसम्म आइपुग्दाखेरि करिब करिब त्यो सङ्ख्या 25,000 भन्दा बढी नागिसकेको छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर,
त्यो गर्दाखेरि हाम्रो सङ्ख्या चाहिँ 2,50,000 नागिसकेको छ। र अघि मैले विद्यार्थीहरूको जसरी तुलना गरेँ, त्यसैले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सङ्ख्या चाहिँ जापानमा रहनुहुने विदेशीहरूको सङ्ख्यामा चाहिँ पाँचौँ स्थान छ नेपालीको। चिनिया नागरिकहरू, कोरियाली नागरिकहरू, फिलिपिन्स र भियतनामको नागरिकहरूपछि नेपाली नागरिकहरूको सङ्ख्याले पाँचौँ स्थान हासिल गरेको छ। अब सङ्ख्याको हिसाबले हासिल गरेको छ, तर त्यो सङ्ख्याको अभिवृद्धि सँगसँगै राजदूतावासको कार्यचापमा पनि अभिवृद्धि भइरहेको छ भने नेपालीहरूका समस्याहरू पनि छन्।
समस्या चाहिँ कस्ता कस्ता रहेछन्?
मुख्य समस्याहरू चाहिँ पहिलो चाहिँ अब रोजगारीकै कुरा आउँछ।
हजुर
अब जापान आउने हरेक नेपालीहरूले रोजगारीका अवसरहरू खोज्दै आइरहेकै देखिन्छ र त्यो वास्तविकता पनि त्यही नै हो। अब अहिले चाहिँ जापानमा चाहिँ यहाँ कामदारहरूको अभाव छ। कामदारहरूको अभाव छ किनभने यहाँ चाहिँ यो काम गर्न सक्ने नसक्ने उमेरका जापानी नागरिकहरूको सङ्ख्या बढी छ, काम गर्न सक्ने नागरिकहरूको सङ्ख्या चाहिँ कम छ। त्यसैले उहाँहरूलाई, जापान सरकारलाई र जापानका कम्पनी उद्योगहरूलाई कामदारहरूको अभाव खड्किरहेको छ। त्यो चाहिँ टड्कारो रूपमा अभाव खड्किरहेको छ। र अनि जापान सरकारले नै नेपाल, कम्बोडिया, म्यानमार, भियतनाम लगायत बङ्गलादेश लगायत इन्डोनेसिया लगायतका देशहरूबाट कामदार ल्याएर त्यो अभाव परिपूर्ति गर्ने, अभावलाई सम्बोधन गर्ने प्रयास सरकारी रूपमा, प्रशासनिक रूपमा नै जापान सरकारले गरिरहेको छ। र नेपाल सरकारले पनि हाम्रो पनि बेरोजगारी समस्यालाई समाधान गर्नको लागि विदेशमा रोजगारका सम्भावनाहरू खोज्ने कुरालाई सरकारले पनि बढावा गरिरहेको छ। अब त्यो स्वाभाविकै छ कि जापान एउटा ड्रिम डेस्टिनेसनको रूपमा, एउटा महत्त्वपूर्ण रोजगार प्रदान गर्ने मुलुकको रूपमा हामीले पनि स्वीकार गरिरहेका छौँ।
ठिक छ। यसको सम्भावना र हामीले प्रक्रियागत रूपमा चाहिँ नि जापानलाई चाहिए अनुसारका कामदारहरू पुर्याउन नसक्नु अथवा त्यो सम्भावनालाई चाहिँ अवसरको रूपमा परिणत गर्न नसक्नुको विषयमा म केही बेरमा जोड्छु।
अब तर अहिले
तर दूतावासकै केही प्रसङ्गमा फर्केँ। तपाईँले स्वयं भन्नुभयो कि 2,50,000 भन्दा बढीको सङ्ख्यामा जापानमा नेपालीहरू बसिरहेका छन्, पुगिसकेको छ त्यो सङ्ख्यामा। तर दूतावासको कार्यालयमा आउने हो भने एउटा राम्रोसँग लाइन बस्ने सुविधा पनि छैन, पार्किङको सुविधा छैन, अपोइन्टमेन्ट लिएको समयमा काम हुँदैन भन्ने खालको गुनासोहरू भर्खरै हामीले सुन्यौँ। यो समस्यालाई तपाईँ कसरी लिनुहुन्छ?
म दुई तिनवटा कुराहरूलाई अनुरोध गर्न चाहन्छु। पहिलो चाहिँ नेपालीहरूको जनसङ्ख्याको अभिवृद्धि सँगसँगै र दिनमा हरेक दिन जसो यहाँ आउनुहुने सेवाग्राही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै जापानी सेवाग्राहीहरूको सङ्ख्या पनि यहाँ बढोत्तरी भइरहेको छ। त्यो हिसाबले यो 16 वर्ष अगाडि भाडाकै घर हो यो। यो राजदूतावासको कार्यालय भवन साँगुरो, सानो र अपर्याप्त भएको कुरामा हामी सँगसँगै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि लाई जानकारी छ।
हजुर,
र नेपाल सरकारले भर्खरै यो राजदूतावास भवन सार्नलाई स्वीकृति प्रदान गरिसकेको छ र हामी छिटै नै एक महिनाभित्र सेवाग्राहीहरूलाई अघि हजुरले नै उठाउनु भएको जस्तो यो सेवा लिने लाइनमा बस्ने या प्रतीक्षा गर्ने सहितको कार्यकक्षको व्यवस्था गरेर हामी छिटै नै एक महिनाभित्र नै हामी राजदूतावास भवन सार्दैछौँ।
यत्रो घाम छ, तपाईँको एउटा ओत लाग्ने ठाउँ पनि छैन, चिसो पङ्खा पनि छैन, बस्ने सुविधा पनि छैन, यावत समस्याहरू नेपालीहरूले भोगिरहेको बारे हामीलाई भर्खरै गुनासो गर्नुभयो। पार्किङको सुविधा पनि छैन, त्यहाँ रोडमा राखियो भने जापानिजहरू त्यहाँ ट्राफिकहरू आएर पुलिसहरू आएर कराउने खालको समस्या पनि उहाँहरूले सुनाउनु भयो। अब तपाईँले दूतावास सर्ने स्वीकृति प्रदान भइसकेको छ, कार्यालय सर्ने भन्ने किसिमको जानकारी दिइरहँदा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले यो दूतावासको कार्यालयलाई लक्षित गर्दै कुखुराको खोर जस्तो भनेर टिप्पणी गर्नुभएको थियो, त्यही कारण पनि सर्न लागेको हो कि अथवा के हो?
अब म त्यतातिर जान चाहन्न। नेपाल सरकारले हामीलाई स्वीकृति प्रदान गरिसकेको छ। माननीय परराष्ट्र मन्त्रीज्यूको औपचारिक भ्रमण, जापानको औपचारिक भ्रमणको सिलसिलामा माननीय परराष्ट्र मन्त्रीज्यूले यो दूतावासको पनि निरीक्षण भ्रमण गर्नुभएको थियो। र त्यो बेला म राजदूतको रूपमा र मेरा कूटनीतिक कर्मचारी साथीहरूले पनि यो राजदूतावास सानो भएको, साँघुरो भएको हामीले अनुरोध गऱ्यौँ र सम्भवतः माननीय मन्त्रीज्यूकै पहलमा नेपाल सरकारले हामीलाई यो दूतावास सर्ने स्वीकृति प्रदान गरेको छ। म नेपाल सरकारप्रति र माननीय परराष्ट्र मन्त्रीज्यूप्रति जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र राजदूतावास परिवारको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब अहिले खास गरी धेरै नेपालीहरू दलालको फन्दामा परेर ठगिने गरेको समस्या पनि हामीले सुन्यौँ, हामी समक्ष त्यस्ता खालका गुनासाहरू पनि यथेष्ट रूपमा आए। अब यो दलालबाट हुने ठगी रोक्नका लागि दूतावासले के काम गरिरहेको छ?
पहिलो कुरा त अब यो ठगी, दलाल भन्ने कुराहरू यो शब्दप्रति म त्यति सहमति चाहिँ व्यक्त गर्दिनँ। गुनासाहरू, राजदूतावासमा आएका गुनासाहरू छन्। नेपालबाट आउने नेपाली नागरिकहरू जापानमा रोजगार पाएँ भनेर आउनेहरूले नपाएका समस्याहरू र यो क्षेत्रमा यहाँहरूको काम मिल्छ, जागिर मिल्छ भनेर आश्वस्त भएर आउनुभएकाहरूले त्यो ठाउँमा जागिर या काम नपाउनुभएका समस्याहरू छन्। र आज ठुलो सङ्ख्यामा हरेक दिन जसो, हरेक हप्ता जसो नेपाली विमान सेवा मार्फत र अरू अन्य विमान सेवा मार्फत पनि हजारौँको सङ्ख्यामा हप्तामा महिनामा नेपालीहरू आइरहँदाखेरि यहाँ रोजगारी नपाउने समस्या बढिरहेको छ। अब
कति जति उजुरी आउँछ र ती उजुरी उप तपाईँहरूले कसरी सम्बोधन गरिरहनु भएको छ?
राजदूतावासमा उजुरी चाहिँ कमै मात्रामा आउने गरेका छन्, गुनासाहरू आउने गरेका छन्।
हजुर
त्यसैले गुनासो र उजुरी दुईटा फरक कुरा हुन्। गुनासाहरू चाहिँ प्रशस्त आउने गरेका छन् र उजुरीहरू त्यसमाथि पनि लिखित उजुरीहरू चाहिँ कम आउने गरेका छन्।
हजुर।
र राजदूतावास अदालत या कुनै यो प्रमुख जिल्ला अधिकारीको कार्यालय जस्तो नभएको हुनाले हामीले चाहिँ सम्झाउने, नेपाल सरकारको सम्बद्ध निकायमा रिपोर्टिङ गर्ने, प्रतिवेदन गर्ने, नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित निकायमा त्यसबारेमा जानकारी गराउने, प्रतिवेदन गर्ने, रिपोर्ट गर्ने हामीले गरिरहेका छौँ। तर राजदूतावास स्वयं चाहिँ अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय होइन। त्यसले गर्दाखेरि तर अब यहाँ रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बिच कुनै त्यस्तो समस्या भयो भने चाहिँ हामीले सम्झाउने, बुझाउने र नेपालीले नेपालीलाई शोषण गर्ने, नेपाली र नेपालीले नेपालीलाई ठगी गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ हामीले एउटा चेतनाको अवेरनेसको रूपमा त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। र नेपाल सरकारलाई चाहिँ हामीले यहाँ भएका समस्याहरूको लिखित मौखिक रूपमा जानकारी गराएका छौँ। सरकारले हाम्रा कुराहरूलाई, हाम्रा प्रतिवेदनहरूलाई, हाम्रा रिपोर्टहरूलाई सुनिरहेको छ र मलाई लाग्छ नेपाल सरकारले गर्ने निर्णयमा जापानमा आइरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या सम्बोधन गर्ने दिशामा सकारात्मक रूपमा पहल भइरहेको छ भन्ने कुरामा म विश्वास गर्दछु।
यहाँले अब श्रम शोषणको पनि कुरा गर्नुभयो होइन, धेरैजसो कामदारहरूले हामीलाई के पनि गुनासो गर्नुभयो भने जापान सरकारले तोकेको न्यूनतम पारिश्रमिक जुन छ त्यो नपाएको पनि गुनासो गर्नुभयो र सँगसँगै हप्तामा बिदा नपाउने, 8 घन्टाभन्दा बढी काम गर्नुपर्ने यावत समस्याहरू नेपालीकै खास गरी रेस्टुरेन्ट चलाएका ठाउँहरूमा कामदारहरूले त्यो खालको समस्या भोग्नु परेको गुनासो गर्नुभएको छ। यहाँहरूले त्यो अनुगमन गर्ने त्यस्तो केही गर्नुभएको छ, गर्नुहुन्न त्यस विषयमा?
म यसमा दुईटा प्रसङ्ग अनुरोध गर्न चाहन्छु। पहिलो चाहिँ मैले अघि भनेकै कुरा, त्यस किसिमको उजुरीहरू चाहिँ राजदूतावासमा आएका छैनन्, गुनासाहरू छन्, मैले अघि नै निवेदन गरेँ। र ती गुनासाहरूलाई सम्बोधन गर्नको लागि हामीले हाम्रो तर्फबाट राजदूतावासका वरिष्ठ कूटनीतिक अधिकृतहरूलाई त्यो ठाउँहरूमा अनुगमन गर्न, त्यसको निरीक्षण गर्न पठाइरहेका छौँ र ती समस्याहरू समाधान हुँदै गइरहेका छन्। तर कामदारहरूले कति तलब पाउनुपर्ने थियो, कति कम पाए अथवा कति घन्टा गर्नुपर्ने थियो, कति घन्टा बढी गराइराखिएको छ भन्ने किसिमका उजुरीहरू चाहिँ कमै छन् यहाँ। र जापानी सङ्घ संस्थामा, कम्पनी र उद्योगमा, कल कारखानामा काम गर्ने क्षेत्रमा चाहिँ यस्तो कुनै पनि गुनासो आएको मैले थाहा पाएको छैन। मेरो 3 वर्षको राजदूतको कार्यकालमा केही नेपाली कार्यालय यो कामदारहरूले काम गर्नुभएका स्थानहरूमा, रेस्टुरेन्टहरूमा त्यस्ता केही गुनासाहरू आएका छन्, तर ती समाधान गर्न नसकिने, सम्बोधन गर्न नसकिने गुनासाहरू छैनन् र ती समाधान भइरहेका छन् र समाधान हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
अब एउटा अर्को महत्त्वपूर्ण गुनासो पनि आएको छ, जस्तो अब कामदार डिमान्डका लागि फाइल आउँदाखेरि चाहिँ नि दर्ता शुल्क लिने तर त्यसको रसिद नदिने, बुझ्न खोज्दाखेरि फोन पनि नउठ्ने भन्ने खालको गुनासो पनि आएको छ। काम कहिले हुन्छ भन्ने खालको ठेगान पनि नहुने, यो समस्या के हो?
यो नेपाली राजदूतावाससँग सम्बद्ध प्रश्न गरिरहनु भएको छ कि अरू कुरा?
सम्बन्ध हो कामदारको डिमान्डको लागि चाहिँ नि फाइलहरू चाहिँ नि आउँदाखेरि दर्ता शुल्क लिने, त्यो दर्ता शुल्क लिइरहँदा रसिद पनि नदिने, अनि त्यसबारेमा बुझ्न खोज्दाखेरि के भयो, काम कसरी अगाडि बढिरहेछ भनेर भन्दाखेरि त्यसको कुनै ठेगान नहुने, प्रपर रूपमा जवाब पनि नपाइने भन्ने खालको गुनासो पनि सुनियो।
पहिलो कुरा चाहिँ म यो प्रश्नसँगै असहमति व्यक्त गर्दछु।
हजुर
नेपाली राजदूतावासले कुनै पनि यहाँ पेश भएका कागजातहरू, राहदानी, कन्सुलर, भिसा, डिमान्ड लेटर, मागपत्र, सवारी चालक अनुमति पत्र, जे कुरा यहाँ पेश हुन्छ त्यसमा जस नेपाली सेवाग्राही या जापानी सेवाग्राहीले बुझाउनु भएको अनिवार्य रूपमा रसिद प्रदान गर्ने व्यवस्था गरेको छु। यो गलत कुराको लागि चाहिँ म खण्डन गर्न चाहन्छु।
हजुर
यहाँले अहिले नै तल गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ राजदूतावासले आधिकारिक रूपमा त्यो चाहिँ रसिद, त्यो इन्भोइस दिने गरेको छ। यो गलत कुरा हो। यो गलत कुराको म प्रश्नको चाहिँ म असहमति पहिले व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। र यस राजदूतावासमा पेश भएका कागजातहरू कहिले प्रमाणित हुन्छन्, कहिले प्राप्त हुन्छ भन्ने कुरा त्यो बुझाउने मान्छेलाई तत्क्षण नै भनिएको हुन्छ। त्यो चाहिँ अहिले नै चेक गर्न सकिन्छ, अहिले नै यो राजदूतावासमा तल ओर्लेर चेक गर्न सकिन्छ।
हजुर,
त्यो गलत अफवाह फैलिएको कुरालाई चाहिँ हजुरको प्रतिष्ठित च्यानल मार्फत यो गलत हो भन्ने कुरा सेवाग्राही मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुगोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको आँखा छलेर यो खालको काम भइराखेको छ कि?
यो हुन सक्दैन, यहाँ आँखा छलेर हुनै सक्दैन। यो सानो राजदूतावास छ, स्वयं राजदूत म यहाँ खटिएको छु र म एउटा अनुभवी कूटनीतिज्ञ पनि हो।
हजुर,
यसभन्दा अघि नै भनिसकेँ, म योभन्दा अघि पनि राजदूतको कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर दोस्रो राजदूतको कार्यकालको जिम्मेवारी वहन गरिरहेको छु। यहाँ कुनै पनि कूटनीतिक कर्मचारीहरूले आँखा छलेर या स्थानीय कर्मचारीहरूले राजदूतको आँखा छलेर कुनै काम हुन सक्दैन, भएको छैन र भविष्यमा पनि हुने छैन भन्ने म ग्यारेन्टी गर्न चाहन्छु।
ठिक छ। हस् महामहिमज्यू, बोलीमा मात्र होइन व्यवहारत पनि नेपालीहरूले चाहिँ त्यो तपाईँको प्रतिबद्धता, तपाईँहरूले भनेका कुराहरू पनि अनुभूत गर्न पाउन्। समय र संवादका लागि धन्यवाद।
म धन्यवाद व्यक्त गर्न चाहन्छु र मैले भनेको कुरा गरिरहेको छु। 3 वर्षमा मैले आफ्ना कुराहरू पुरा गरेको पनि छु र म यहाँ केही समस्याहरू थिए म आउनु अघि र म आउँदा आउँदै पनि मैले भोगेका केही समस्याहरू थिए, जुन हजुरले अघि पनि उठाउनुभयो, त्यो टेलिफोन लगायतका समस्याहरू मैले समाधान गरिसकेको छु। सेवाग्राहीहरूलाई इमेल, ट्विटर, फेसबुकबाट जवाफ दिने कुराहरूलाई, त्यो सम्प्रेषणका कुराहरूलाई पनि मैले अगाडि बढाइसकेको छु, समाधान गरिसकेको छु। हजुरले उठाउनु भएकै कुरा, यो राजदूतावासको भवन सार्ने कुरा पनि नेपाल सरकारबाट सहमति प्राप्त भइसकेको छ। मैले मिति नै तोकेर भनिसकेँ, एक महिनाभित्र यो राजदूतावास पनि सार्नेछु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र कल्याणको लागि 24 घन्टा यो राजदूत खटिरहेको छ। यो कुनै भन्ने कुरा होइन, म गरिरहेको छु र म गरेर देखाउँछु। मैले अघि नै भने, म जे भनिरहेको छु त्यो गर्छु र जे गरिरहेको छु त्यो भनेको छु। र जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट पनि मैले सहयोग, सद्भावना, सहभावना र सहकार्य प्राप्त गरेको छु। हजुरको प्रतिष्ठित च्यानल मार्फत होक्काइडोदेखि ओकिनावासम्म छरिरहनुभएका समस्त मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हजुरहरूको सहयोग, सहकार्य, सद्भावना र सहभावनाको लागि नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मेरा कुराहरू आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष, नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पनि पुर्याउने मलाई अवसर प्रदान गर्नुभएकोमा हजुरलाई र हजुर मार्फत न्यूज 24 प्रतिष्ठित च्यानल न्यूज 24 प्रति पनि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। दर्शकहरू, महामहिम राजदूतसँग गरिएको संवाद प्रस्तुत गर्यौँ। खास गरी नेपालीहरूले हामी दूतावासको कार्यालयमा पुगेका बेला सेवाग्राहीले गरेको गुनासो र हामी जापानमा रहेका बेला हामीसँग प्रत्यक्ष साक्षात्कारका क्रममा होस् अथवा अप्रत्यक्ष रूपमा हामीलाई आएका गुनासोका आधारमा यो संवाद गरेका छौँ, जवाफ लिने प्रयास गरेका छौँ। दूतावासको कार्यालय सर्ने र त्यस पछाडि सेवा अझ बढी प्रभावकारी हुने र जापानमा रहेका सम्पूर्ण नेपालीहरूलाई पहुँचमा पुग्ने गरी सेवा दिने भन्ने किसिमको प्रतिबद्धता महामहिमज्यूले व्यक्त गर्नुभएको छ। खैर, यी विषयमा हाम्रो फलोअप जारी रहनेछ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा जापानको टोकियो स्थित कामता स्टेसनबाट हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र अब नेपालमा चर्चामा रहेको एउटा विषय प्रस्तुत गरिहाल्छु। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनको कमान्डर थिए मेडिकल व्यवसायी दुर्गा प्रसाई। त्यो दिन राजावादी समर्थकले शान्तिपूर्ण गर्ने भनेको प्रदर्शन केही बेरमै हिंसात्मक बन्न पुग्यो। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा किर्तिपुरका सबिन महर्जन र आगजनीमा परी पत्रकार सुरेश रजकको ज्यान गयो। प्रहरीको गोली लागेर 20 जना घाइते भए। प्रहरीले घटनाका मुख्य अभियुक्त मानेका दुर्गा प्रसाईलाई घटना भएको करिब 2 सातापछि भारतबाट पक्राउ गरी नेपाल ल्याएर उनी विरुद्ध मुद्दा चलायो। यसअघि जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएका दुर्गा प्रसाई सोमबार उच्च अदालत पाटनको आदेशले रिहा भएका छन्। तिनकुने घटनासँग सम्बन्धित मुद्दामा 3 लाख र बैंकिङ कसुरको मुद्दामा 25 लाख गरी 28 लाख रुपैयाँ धरोटी बुझाएर दुर्गा प्रसाई सोमबार नै रिहा भइसकेका छन्। यता महान्यायाधिवक्ताको कार्यालयले खास गरी उच्च अदालतको आदेशलाई त्रुटिपूर्ण भन्दै सर्वोच्च अदालत जाने तयारी पनि गरेको छ। यिनै विषय समेटिएको यो फलोअप रिपोर्ट हेर्नु।
तीनकुने घटनाका मुख्य अभियुक्त मेडिकल व्यवसायी दुर्गा प्रसाई 28 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनले दुईवटा छुट्टा छुट्टै मुद्दामा गरेको आदेश अनुसार 28 लाख रुपियाँ धरोटी बुझाएर प्रसाई दिल्ली बजार कारागारबाट रिहा भएका छन्। सोमबार उच्च अदालत पाटनले गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजाबादीको हिंसात्मक प्रदर्शनको मुद्दामा 3 लाख र ब्याङ्किङ कसुरको मुद्दामा 25 लाख गरी कुल 28 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले जिल्ला अदालत काठमाडौँबाट यसअघि भएको पूर्वपक्षमा पठाउने आदेश उल्ट्याउँदै प्रसाईलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। त्यस्तै न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले ब्याङ्किङ कसुरमा 25 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। दुईवटा छुट्टा छुट्टै मुद्दामा उच्च अदालतले गरेको आदेश अनुसार 28 लाख रुपियाँ धरोटीमा बुझाएर प्रसाई दिल्ली बजार कारागारबाट सोमबार नै रिहा भइसकेका छन्। उच्च अदालतको आदेशपछि रिहा भएका दुर्गा प्रसाईले तरिका र शैली बदलिए पनि नागरिक र देशका लागि मन, वचन र कर्मले लाग्ने स्वभाव परिवर्तन नहुने जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय मरेको छैन भनेर आवाज दिलाउने सबैलाई कृतज्ञता व्यक्त गर्दै प्रसाईले भनेका छन्, म मेरा लागि होइन देशका लागि थिए, छु र रहिरहनेछु। तरिका र शैली बदलिएला तर नागरिक र देशका लागि मन, वचन र कर्मले लाग्ने मेरो स्वभाव परिवर्तन हुने छैन। प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र आपराधिक उपद्रवको कसुरमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि प्रसाई दिल्ली बजार कारागारमा थिए। उनले जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको संयोजक समेत रहेका प्रसाई तीनकुने प्रदर्शनको कमान्डर थिए। प्रसाईले उच्छृङ्खल अभिव्यक्ति दिएर भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडी पेल्ने प्रयास गरेपछि तीनकुने हिंसात्मक बनेको प्रहरीको दावी छ। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च जाने। दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च जाने भएको छ। प्रसाईलाई थुनामै राख्ने जिल्ला अदालत काठमाडौँको आदेशलाई बदर गरी उच्चले धरोटीमा रिहा गरेपछि महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत जाने भएको हो। सोमबार उच्च अदालत पाटनले गरेको आदेश समग्रमा त्रुटिपूर्ण रहेकाले त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिने तयारी भइरहेको महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता समेत रहेका सहमहान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले बताएका छन्।
त्यो आदेश त्रुटिपूर्ण छ भन्ने कुरो हाम्रो प्रारम्भमा नै हाम्रो निष्कर्ष हो। यसले चाहिँ कानुनको शासनलाई प्रवर्धन गर्दैन। तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने देखिँदा देखिँदै पनि यो धरोटीमा चढ्ने आदेश भएको छ। त्यो थुनामै राखेर पूर्वपक्षी गर्नुपर्ने प्रकृतिको भएको हुनाले थुनामा राख्नुपर्छ भनेर मानव कार्यालय सर्वोच्च अदालतमा जान्छ। उच्च अदालतले गरेको आदेश समग्रमै त्रुटिपूर्ण छ भनेर हामी मुलुकी देवानी फौजदारी कार्यविधि संहिताको दफा 73 र न्याय प्रशासन ऐन 2073 को दफा 15 यो दुईटा कानुनी व्यवस्थाको आधारमा हामी सर्वोच्च अदालतमा निवेदन गर्ने तयारी गरिरहेका छौँ।
महान्यायाधिवक्ताको कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन समेत दिइसकेको छ।
दर्शकहरू, यस विषयमा दुर्गा प्रसाईसँग हामीले संवाद गरेका छौँ। प्रस्तुत छ अबको क्रममा दुर्गा प्रसाईसँग गरिएको यो विशेष संवाद। दुर्गा सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते अनि धन्यवाद।
अब यो 4 महिनापछि जेलबाट छुट्नुभयो, तर सरकारी वकिल फेरि सर्वोच्च जाने तयारीमा रहेछ। समाचार सार्वजनिक भइरहेका छन्। उच्चको आदेश विरुद्ध सरकारी वकिलहरूको यो सक्रियतालाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यो त नर्मल प्रक्रिया हो सरकारी वकिलहरूको, होइन?
हजुर
उनीहरू जान पाउँछन्। जस्तो अस्ति जिल्ला अदालतको आदेश विरुद्ध पनि उनीहरू उच्च अदालत गए। उच्च अदालतमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ आदेशै बदर भयो, होइन?
हजुर
बदर भएर म छुटेँ। र मलाई तपाईँलाई एउटा कुरो भन्नुपर्छ, मलाई हिजो झापा काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षमा हाल्दा पनि मैले अदालतको आदेशलाई शिरोधारण गर्दै सहस्र स्वीकारेर म पूर्व पक्षको लागि कारागार गएँ।
हजुर।
मैले कहीँ कसैलाई मैले अदालतलाई माने, अदालतको जुन न्याय प्रणालीलाई माने, होइन? र हिजो छोड्दा पनि मैले शिरोधार्य नै गरेर अदालतलाई मानेको छु। भोलि सर्वोच्च अदालतले फेरि कुनै थुनेछ भने मैले त नेपाल र नेपालीहरूको लागि गरेको, नेपालभित्र नेपाली खोजेको हो, होइन? त्यसले गर्दाखेरि भोलि त्यो स्थिति गऱ्यो भने पनि म जेल जानलाई मलाई त्यो छैन, कम्फर्टेबलै मान्छु, त्यसलाई मैले नराम्रो मान्दिनँ।
अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तपाईँ निकै कडा बोल्नुहुन्छ होइन?
त्यही कडा बोलीका कारणले यसपटक तपाईँलाई निकै दुःख भयो भनेर ठान्नुहुन्छ?
होइन, मैले त प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, मैले सबै देशमा देशको बेथिति भ्रष्टाचार विरुद्ध बोलेको।
हजुर
आज तपाईँलाई म एउटा दुःखको कुरा भन्छु, आज मरुभूमिका देशमा गएर है, आज तपाईँ जापानमा हुनुहुन्छ, जापानमा हाम्रा नेपालीहरू कति छ, त्यहाँबाट पठाएको रेमिटेन्स है, म पनि 1995मा जापान गएको मान्छे हो।
हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यहाँबाट जापानदेखि साउदी अरब, कतार, दुबई, मलेसियादेखि लिएर संसारबाट रेमिटेन्स पठाउने हाम्रा नेपाली दाजुभाइ, नेपालीका छोराछोरी, अनि त्यो पैसामा मोज मस्ती गर्ने सोह्र परिवार मारवाडीदेखि तस्कर नेपालीहरू देशमा चाहिँ पार्टनरसिप गर्ने नेताहरू, यही विषय नै मैले उठाएको हो, यही विषय उठाएको हो।
हजुर,
र यसमा तपाईँको प्रधानमन्त्री केपी ओली मात्रै पर्दैन, सबै नेताहरू पर्छन्। र 2046 पछि जो जो नेताहरूले त्यो ठाउँमा बसेर जो जो मान्छेहरूले त्यो गरेका छन्, यिनीहरूको सम्पत्ति पनि छानबिन गरेर त्यो सम्पत्ति चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले कब्जा गरेर त्यो बेचेर नेपाली जनताहरूको ऋण मिना गर्नुपर्छ र विदेश गएका नेपालीहरूलाई नेपाल फर्किने वातावरण बनाउनुपर्छ भन्ने मेरो मनसाय हो क्या। र मैले यो प्रधानमन्त्रीलाई मात्रै गाली गरे होइन क्या, जो भोलि प्रधानमन्त्री हुन्छ त्यो मान्छेले सही काम गर्नुहोस् न, गाली नै गर्नु पर्दैन।
ठिक छ। ठिक छ। अब तपाईँ जेलमा हुँदाखेरि राजावादीहरूले कतिको सहयोग गरे तपाईँलाई?
होइन, राजावादीबाट त सहयोगै भएन, राजावादीहरू नामका राजावादी रहेछन् होइन।
हजुर
र तपाईँले के बुझ्नुहोस् भनेदेखि राजालाई धोका दिने नै राजावादीहरू हो
हजुर,
र राजावादीबाट राज संस्था आउँछ भनेर भन्नु चाहिँ त्यो तपाईँको चाहिँ नि कल्पना मात्रै हो।
नक्कली राजावादीहरू हुन् यिनीहरू।
यिनीहरू नक्कली राजावादी हो।
अब यही केसमा खास गरी रविन्द्र मिश्र, धवल शमशेर राणाहरू चाहिँ सजिलै छुट्नुभयो, तपाईँलाई मात्रै छुट्न यति किन गाह्रो भयो?
यसमा यस्तो कुरा छ, के छ भन्दाखेरि तीन कुनेको कार्यक्रम जुन 15 गतेको कार्यक्रम त संयुक्त जनआन्दोलन हो नि त, त्यसको चाहिँ संयुक्त जनआन्दोलनको संयोजक तपाईँको चाहिँ नवराज सुवेदी हुन्।
हजुर हो।
अनि त्यो संयुक्त जनआन्दोलन समितिको जनआन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणा, त्यसको त्यो संयुक्त जनआन्दोलनको सदस्य सचिव रविन्द्र मिश्र हो होइन, म पनि त्यसको सदस्य हुँ। तर एउटा लिडर भइसकेपछि संयुक्त आन्दोलन भनेर उहाँहरूले गर्नुपर्ने, उहाँहरूले के भन्नुभयो भने तीन कुनेको आन्दोलन त हामीले गरेको होइन, यो त दुर्गा प्रसाईले मात्रै गरेको हो, हामी चाहिँ पाहुना गएको हौँ भनेर उहाँहरूले जब बयान दिनुभयो अनि मात्रै मलाई अप्ठ्यारो परेको।
हजुर
उहाँहरूले नेतृत्व लिन सक्नु भएन क्या। उहाँहरूलाई म चाहिँ जस्तो रविन्द्र मिश्र दाई भयो, धवल शमशेर दाईहरू भयो, उहाँहरूको कपाल मात्रै खुलेछ, उहाँहरूले लिडरसिप लिन त सक्नु हुँदैन। लिडरसिप लिन भनेको आँट हुनुपर्छ मान्छेमा र जिम्मेवारी लिन सक्नुपर्छ।
हो
र 3 गतेको घटनाको मैले के भने भनेदेखि हिजो पनि अदालतमा मैले बहसको क्रममा 3 गतेको आन्दोलन हामी सबैले मिलेर गरेको, धवल शमशेर, रविन्द्र मिश्र, म लगायत सबैले मिलेर गरेको।
हजुर,
तर उहाँहरू चाहिँ पाहुना हो भनेर भन्नुहुन्छ। पाहुना हो भनेदेखि म आउनुभन्दा अगाडि नै, घरको मुनि आउनुभन्दा अगाडि नै घर भत्काइन्छ त भनेर भने उहाँहरूले धोका दिएको, खास गरेर राप्रपा र राजावादीहरूले यो चैत 15 गतिको 3 कुनेको आन्दोलनलाई ठुलो धोका दिने काम चाहिँ राप्रपा र रविन्द्र मिश्र र धवल शमशेर दाईहरूको टिमले नै धोका दिएको हो। र राजावादीहरूको अगाडिपट्टि फोटो टाँसेर जसले छातीमा चाहिँ राजाको फोटो, रानीको फोटो खिचेर यसरी पाखुरामा खोपेर चाहिँ राजावादी हुँ भन्ने हिँडे, तिनै वाइसिएल र युवा सङ्घको मान्छेहरूसँग मिलेर पुलिससँग लडाइँ गरे, घरमा बसेर आगो लगाउने काम गरे क्या यिनीहरूले।
ठिक छ। एउटा कुरा बताउनुहोस् त, तपाईँ जेलमा रहँदाखेरि सबैभन्दा सहयोगी असहयोगी को को पाउनुभयो तपाईँ?
जेलमा रहँदाखेरि मैले जेलभित्रकै साथीहरू पाएँ। सबैभन्दा ठुलो कुरो जेलभित्र पनि एउटा नेपाल रहेछ, एउटा अनुभव गर्न पाएँ। त्यहाँको पनि मलाई राम्रै भयो। त्यहाँ अब दिपक मनाङ्गी दाईहरूदेखि लिएर सबैसँग मेरो राम्रो रिलेसन पनि भयो।
हजुर
अब बाहिरबाट जाने भनेको त बाहिरबाट आउने भनेको अरू सबैजना अब पत्रकार साथीहरू, केही साथीहरू आउनुभयो, नाम चलेको पत्रकार साथीहरू होइन, र अरू हाम्रो अभियन्ता साथीहरू, सर्वहारा भुइँ मान्छेहरू बिचराहरू बारीमा मलाई कति जुत्ता दुःख लाग्यो, अब खुसी नै लाग्यो, दुःख लाग्यो भन्दा पनि बिचरा एकजना आमा आउनुभएको थियो दोलखाबाट, एउटा बारीको काँक्रो मेरै बारीमा फलेको, मसँग पैसा छैन भनेर काँक्रो लिएर आउनु भएको थियो झोलामा। कुरो बुझ्नु भएन, यही उमेरले तपाईँलाई लिने भनेर भनेपछि त्यति सम्झेर उहाँहरू आउनुभयो।
हजुर।
त्यसले गर्दाखेरि सबैजनाको सहयोग भयो। जेल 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 सर।
4 महिना जेल बस्नु पर्यो होइन, अब राज संस्था पुनर्स्थापनाको आन्दोलन छोडेर व्यवसायमा लाग्नुहुन्छ कि अथवा यो आन्दोलन जारी राख्नुहुन्छ, के हो तपाईँको, बताउनुहोस् त जनतालाई।
होइन, मैले त यस्तो छ, म मेरो व्यवसायमा त अब फर्किन्न।
हजुर
मेरो व्यवसाय त मैले मेरो छोराछोरीलाई बुहारीहरूलाई जिम्मा लगाइसकेँ होइन।
हजुर।
म अब लगभग लगभग जोगी जस्तै हो नेपाल र नेपालीहरूको लागि।
राज संस्था पुनर्स्थापनाको आन्दोलन छोड्नुहुन्छ कि यसैलाई निरन्तर दिनुहुन्छ?
राज संस्था पुनर्स्थापना भन्नाले पनि अब एउटा कुरो के भन्छु भने राजाकै विषयमा पनि हिजो रामचन्द्रले पनि, भगवान रामचन्द्रले पनि सीता लिनलाई आफै धनु र बाण बोकेर श्रीलङ्का जानु परेको थियो कि थिएन? जहिले जानु परेको थियो नि।
हजुर।
भनेपछि मैले 3 वर्षदेखि सत्य बोल्ने राज संस्था स्थापित होस्, हिन्दू राज्य कायम होस्, नेपाली नागरिकहरूले सुख पाउन् भनेर मैले गर्दाखेरि मैले अघि बढ्दाखेरि अब राजाबाट त्यत्रो धोका त भएको होइन, तर अब राजाबाट केही यस पनि छैन, लोभ पनि छैन। त्यसले गर्दाखेरि अब अघि राज संस्था पुनर्स्थापनाको मुद्दामा राजाकै हातमा छ कि अघि बढ्ने नबढ्ने मेरो हातमा भन्दा पनि
तपाईँ चाहिँ के गर्नुहुन्छ?
होइन। म त यही भन्दिनँ नि, उहाँले पनि साथ दिनुभयो भने उहाँलाई पनि सँगै लिएर अघि हिँड्ने हो।
हजुर।
उहाँले नै साथ दिनु भएन भनेदेखि त कसरी उहाँलाई बोकेर हिँड्न सकिन्छ भन्नु?
अरू राजावादीहरूसँगको सङ्गतमा लाग्नुहुन्छ? अब तपाईँ त्यो उहाँहरूलाई बोकेर हिँड्ने, उहाँहरूलाई त्यो हुन्छ नि एक हिसाबले उहाँहरूसँगै संलग्न भएर आन्दोलन गर्ने त्यो कार्य गर्नुहुन्छ तपाईँ? अब
उहाँसँग त अब उनीहरूसँग त कसैसँग पनि सम्बन्धै हुँदैन,
सम्बन्धै टुट्यो।
सम्बन्ध हुँदैन, कुनै पनि जीवनमै हुँदैन त्यो त उहाँहरूसँग। उहाँहरू त धोकेबाज हो। उहाँहरू यस्तो छ, भोट आउँदाखेरि, चुनाव आउने बेलामा तपाईँले के गर्नुहुन्छ भने उहाँले सर्वोच्चसितले राजालाई हिन्दू राज्य बोकेर हिँड्नुहुन्छ।
हजुर
जब भोट जित्नुहुन्छ त्यो मुद्दा लगेर फन्क्याउनुहुन्छ क्या। त्यो चिज चाहिँ त्यो धामीले चाहिने बेलामा ढ्याङ्ग्रो निकाल्छ, अरू बेलामा फन्क्याउँछ नि आफ्नो पछामा लगेर।
हजुर।
हो त्यही हो, उहाँले ढ्याङ्ग्रो बनाएको छ राजा र हिन्दू राष्ट्रलाई। म चाहिँ त्यो होइन।
हस् दुर्गा सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, नमस्ते।
दर्शकहरू, दुर्गा प्रसाईसँग गरिएको यो संवाद सँगसँगै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। आगामी एपिसोड हामी नेपालबाटै प्रस्तुत गर्नेछौँ। यद्यपि जापानका केही महत्त्वपूर्ण विषयहरू जसलाई हामीले रेकर्ड गरेका छौँ ती विषयहरू नेपालमा गएर प्रस्तुत गर्नेछौँ। आम नागरिकले भोगिरहेका समस्याहरू हाम्रो चासोमा रहेका छन्, हाम्रा निगरानीमा छन्, ती विषयको फलोअप निरन्तर हुनेछ र आगामी एपिसोड हामी नेपालबाटै स्टुडियोबाटै कार्यक्रम प्रस्तुत गर्नेछौँ। र आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रम प्रस्तोता म वीरेन्द्र जैरूसँगै प्रड्युसर ध्रुव रिजाल र टिभी जर्नलिस्ट केशव निरोलासहित सीधा कुरा जनतासँगको टिम जापानको टोकियो स्थित कामाका स्टेसनबाट बिदा हुन्छ। नमस्कार।